ताली। हुन त म 19 वर्ष पुरानो अनुहार हो मेरो चिनजानको लागि र मेरो बाबुआमाको लागि। उनीहरूलाई वाक्क लागिसक्यो देख्दा देख्दा, तर नेपग्याजमको लागि चाहिँ नयाँ अनुहार हो, बडा खुसी लाग्यो मलाई पनि होइन। मेरो नाम चाहिँ रूपक बुढाथोकी है। रूप र थरमा नजाउँ, दुइटै मिल्दैन, केही छैन। अब सबैको फर्स्ट एक्सपिरियन्स खत्रै हुन्छ, मेरो पनि खत्रै छ, जुन चाहिँ आज म तपाईँहरू माझमा भन्न जाँदैछु है। सुरुमा वीरगन्जमा बस्थेँ होइन, एसएलसी सकियो, अब काठमाडौँ पढ्ने भइयो। एक रात अगाडि त ड्रिम पनि खतरा क्या, पुरै हुन्छ नि, मोटरसाइकल चढेको, पछाडि यत्रो कटु लगाएको केटी होइन, गर्लफ्रेन्ड उहीँ होइन, अब क्लब गएको, पुरा डिस्कोमा नाचेको, पबमा नाचेको होइन, एक्सपेक्टेन्सी भन्छ नि त्यो चाहिँ मेरो इङ्ग्लिस अलिकति खराब छ क्या, त्यही भएर हो होइन। पुरै रियालिटीमा आउँदाखेरि टोटल्ली अपोजिट क्या। वीरगन्जबाट अब गाडी चढेर आइयो, बल्खुमा ओर्लियो है। म बस्ने चाहिँ टेकु, मलाई टेकुमा ओर्ले भए हुन्थ्यो, तर बाटो धेर जाने क्या, मङ्की फ्लेभर बनाना फ्लेभर भनेको त्यति बेला थाहा पाएँ म। गाडी चढेर सुन्धारा गएर ओर्लिएँ, 15 मिनट हिँड्दै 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 टेकु नै आयो। फेरि बाटो जुन बाउले देखाएको थियो, बिचरा सोझो साझो मान्छे नयाँ, त्यही देखेको, त्यही बाटोबाट आयो। कसम हो, 15 किलोको झोला थियो साथमा, 20 रुपियाँ थियो हातमा, फेरि गाडी चढ्नु पऱ्यो भने तिर्नुपर्छ भनेर। अब सुरु सुरुमा त होइन सबैले आमाको माया धेरै पाउँछन् नि त, तर म यस्तो पहिलो व्यक्ति हो जसले चाहिँ बाउको माया पायो क्या। सुरुको 1-2 हप्ता मात्रै, त्यसपछि त बाउले खाना पकाउन सिकाइहाल्यो नि, त्यहाँबाट सुरु भयो असली प्रब्लमहरू त। त्यहाँबाट कलेज गयो, फर्स्ट दिन अब सबैसँग भेटियो, साथी बनाइयो। भोलिपल्ट एउटा प्रज्ञान भन्ने साथीले बिहान फोन गरेर बोलायो, क्याफे जाउँ न अरे। अब क्याफे चाहिँ हाम्रो उतातिर चाहिँ जेनरली ढाबा भन्छ क्या, जहाँ चाहिँ चुरोट चिया खाइन्छ होइन। क्याफे गइयो, त्यसमा आइदियो एउटा सुन्दरी, यत्रो फ्रकमा कालो लामो मोजामा होइन। त्यो पछि थाहा भयो कि स्कर्ट र स्टकिङ भन्दो रहेछ भनेर होइन, पहिला थाहा थिएन। कसम हो, ओठ त नि बाँदरको पछाडिको भाग के रातो हुन्छ त्योभन्दा लेभल पार क्या, त्यो माथि अझ चुरोट मागेर खाइदिएँ। म पनि हेरेर बसेँ दङ्ग परेर, वीरगन्जमा नदेखेको नि त। त्यसपछि त्यो सिद्धियो, बिहान साथीले भन्यो हिँड उठेर, तैँले केही देखेको रहेनछस्। मैले अँ देखाएको छैन। कलेजमा गयो, थर्ड रेन्जमा बसिरहेको थिएँ। त्यसपछि फेरि त्यहाँ पनि एउटा गोरो छालाको सुन्दरी आई, वीरगन्जमा सबै कालै छाला भेट्छ क्या मै जस्तो। अनि त्यसपछि हेरिरहेँ म पनि 5 मिनटसम्म, किनकि त्यसले मासु कलरको कपडा लगाएको थियो क्या, त्यो पनि फुल टाइट म्यान हुन्छ, अजिब लाग्यो क्या मलाई त। अब वीरगन्जमा हरियो होइन हरियो देखिरहेको, निलो होइन निलो देखिरहेको। त्यसमा पनि फिगर खोज्नु पर्थ्यो वीरगन्जमा, केटीको फिगर छ कि छैन भाइ, यहाँ त तिम्रो फिगर हुन्छ नि त्यो कोका कोला त यहाँ पहिल्यै देख्ने क्या 10 मिटर अगाडि नै। मैले नि हेरिरहेँ एकछिनसम्म त, त्यो नबसुन्जेलसम्म फर्की फर्की हेरेँ। साथीले भने तैँले के हेरेको? मैले त्यसले मासु गरेर कपडा लगाएको कि मासु नै हो त्यसको भनेर हेरेको भने। साथीले भने ढुक्क मान भाइ, आँखालाई शीतल पाइरहेछस् नि, अब पाइरहेको शीतल लि भने। त्यसै घर फर्कियो। अब वीरगन्जतिर गाडी चढिँदैन क्या, रेट एउटै हुन्छ, जहाँ जा भाइ जति डिस्टेन्समा जा 20 रुपियाँ तिर्। अब त्यस्तै साथमा फेरि हातमा थियो 20 रुपियाँ तिर्नको लागि, हरेक दिन गएँ 15 रुपियाँ 20 रुपियाँ लिन्थ्यो। त्यो दिन नयाँ चिज भयो मसँग, अजिब लाग्यो क्या मलाई। गाडीबाट ओर्ल्यो, जम्मा 10 रुपियाँ लियो। पछि याद आयो, साला म कलेज ड्रेसमा रहेछु, मलाई डिस्काउन्ट पाएको रहेछ क्या साथीले भनेपछि, पहिला थाहा थिएन। कलेज ड्रेस पाउने बेलाको नि त्यो खुसी हुन्छ नि। मैले कसम हो पहिला सुट सुट लगाइन्थेन, वीरगन्जतिर बिहा भयो भने एक त कपडै किनिन्थेन, 6 महिनासम्म माथि सेन्डो गन्जी तल हाफ कटुमा चलिन्थ्यो, अनि दसैँमा किनिन्थ्यो, जाडो महिनामा सिरकभित्र छिरिन्थ्यो। कपडा किन्ने चान्सै थिएन, कपडा किन्ने चान्सै थिएन। हाम्रो अलिकति दर्शक भनेर ढिलो ताली बजाउँछन् क्या, त्यस्तै छ, चान्सै थिएन। अनि कोट प्यान्ट पाइदिएको मैले कलेजबाट, कसम 15-20 चोटि ऐना हेरेँ क्या, यताबाट कोही बेला यताबाट, तर जताबाट हेरे पनि एउटै अनुहार देखिरहेको थिएँ। अनि त्यसपछि भोलिपल्ट टेम्पोमा चढेँ क्या, महाकसम मलाई थाहा थिएन टेम्पो गाडीभन्दा महँगो रहेछ भनेर, टेम्पोमा डिस्काउन्ट नपाउँदो रहेछ होइन। अनि त्यसपछि क्यान्टिनमा खाजा खान गएँ, अगाडिको केटीले त्यो अजिब सेपको हुन्छ नि लामो र रातो लट्ठीभित्र छिराएको, केटीले गम गम खाइरहेछ।
मलाई पो यता फिलिङ आइरहेछ, अरे भाइ अलिक बिस्तारै चपा न, यता के के भइरहेछ जस्तो भइसक्यो होइन। साथीलाई भने चल त्यो खाउँ भने, फर्स्ट बाइटले यस्तो दामी होइन, त्यहाँबाट त्यही खानु मलाई, त्यसलाई चाहिँ ससेस भन्दो रहेछ क्या, पछि थाहा भयो, पहिला थाहा थिएन। अनि अब वीरगन्जको मान्छे होइन, गीत सुन्ने मैले ललिपप लागेलु भन्ने, यहाँ त पुरै अङ्ग्रेजी सुन्दो रहेछ फेरि। त्यो पनि हुन्छ नि, दिशा नलागेर कन्स्टिपेसन भइसक्यो, टोइलेटमा आ गरेको त मेटलिक रे त्यसलाई त, अजिब त्यो हो क्या यहाँको गीत सुन्ने पारा। मैले भने चल भाइ सुना नि त मेटलिक कस्तो हो, सुने त एकछिन त मन लाग्यो, तँलाई भूत लागेको हो, झाँक्री म बोलाइदिन्छु। त्यसपछि मेटलिक सेटलिक पनि छोडिदिएँ। अनि त्यसपछि अब सुरु भयो बाँकी लिने प्रक्रिया होइन। अनि पैसा आउने बित्तिकै घरबाट होइन, अब फेरि त्यही 15 किलोको झोला हुन्छ पछाडि, अब साथमा चाहिँ 10 रुपियाँ हुन्छ यसपालि है, अब थाहा भइसक्यो नि डिस्काउन्ट पाउँछ, कार्ड पाउने नि त। अनि पुरा अब पैसा हुने बेला त गइयो नि त साहुको अगाडि, साहुजी कति भयो मेरो हिसाब गर्नु त। अनि जुन बेला पैसा ल्याएको हुँदैन घरबाट त्यति बेला चाहिँ मुख लुकाउँदै हिँड्नुपर्छ, त्यो दाइले देखेँ कि क्या हो, ए भाइ फेरि भित्र छिरिहालौँ न भनेर। अनि अब सुरु सुरुमा पैसा हुन्छ नि त गोजीमा, खाने चिजहरू पनि महँगो महँगो हुन्छ, रेस्टुरेन्ट पनि महँगो महँगो हुन्छ, रक्सीहरू पनि पुरै महँगो, चुरोटहरू पनि पुरै महँगो। जब घट्दै जान्छ नि लेभल, रेस्टुरेन्टबाट अब सिधै उही हुन्छ नि भट्टीतिर हुन्छ नि, अब त्यो रक्सीहरू पनि लोकलतिर सबै पाइलट साइलट चल्न थाल्छ। हाम्रो एउटा दिदी सोच्दै हुनुहुन्छ कि यो कुरा सत्य हो भनेर, हुन पनि हो। अनि त्यसपछि फर्स्ट टाइम मलमा गएँ, सिभिल मलमा, त्यस्तो चढ्ने खालको हुँदो रहेछ क्या, सरर जाँदो रहेछ बसेर। मलाई के थाहा, म त ला हिँड्नु छ, पहिला एउटा खुट्टा राखेँ स्वाट गयो, भाइ यो त डेन्जर रहेछ त यार, खुसी लागेको छ, हिँड्नै नपर्ने रहेछ यार, मेरो ज्यान जोगिने रहेछ। मेरो पालो नि चढ्यो होइन, सर जाँदो रहेछ। एकछिन त त्यो साइडमा हुन्छ नि यस्तो पक्रिने, च्याप्प पक्रेँ क्या। त्यो ग्याडिलेटर मान्छे भएको भयो नि, अब त्यसलाई ग्याडिलेटर भन्छ कि एसिलेटर भन्छ मलाई अहिलेसम्म चाहिँ थाहा छैन है। फेरि त्यो मान्छे भएको भए कहिल्यै मरिसक्थ्यो क्या, मैले त्यसरी पक्रेको थिएँ क्या। लिफ्टमा पनि भुइँचालो आएको जस्तो फिल हुने क्या मलाई त, ढुचुक्क रे बा यार, एक तलामा त्यो साला 5 तलामा पुगेँ, वाह नयाँ नयाँ चिज काठमाडौँमा। अनि अझ हाम्रो गाडी चढ्ने बेला रमाइलो हुन्छ क्या, पुरा आज झुन्डिने हुन्छ होइन यस्तो। अनि म जस्तो मान्छेको त अझ रमाइलो चिज, छिराउने बेला त छिराइदिन्छ भाइ, निकाल्ने बेला फेरि म 5जना सँगै निकाल्छु क्या, साइज ठिक्क छ नि त मेरो, खतरा साइज छ नि त। अनि अब सुरु सुरुमा अति गाह्रो भयो क्या मलाई पनि, हुन्छ नि। म पहिला आउँदाखेरि कालो थिएँ, अहिले खैरो भएँ, तर यो कुनै क्रिमको कमाल होइन, यो हाम्रो काठमाडौँको धुलोको कमाल हो क्या। मैले भनिनँ, जो मान्छे वीरगन्जबाट आउँछ नि उसको वेट 80 छ भने यहाँ आउनु बेलासम्म 85 हुन्छ, 5 किलो धुलो बोकेर आएको हुन्छ क्या उसले, यताबाट झार धुलो, यताबाट झार धुलो, यताबाट झार धुलो। अनि कलेजमा कस्तो हुँदो रहेछ भने इङ्ग्लिस भाषा एकदम चाहिने रहेछ, त्यो पनि मुख छाड्नलाई। नेपालीमा जसले छाड्यो नि भयो, छोड्दे भाइ, त्यसो कुरै नगर, त्यो एक नम्बरको पाखे भयो। मैले पनि त्यसरी नै अब एउटा साथीलाई मुखको मुख साउजीको पछाडिको जी थपेर भनिदिएको, पाखे रे मलाई त होइन। साइडकोले ओ फक वर्स फक यो फक त्यो फक केही छैन त्यसलाई त, यो चाहिँ कुल भयो रे। मैले पनि घरमा आएँ होइन, रटेँ, अर्थ सर्थ थाहा छैन मलाई, छोडिदे भाँडमा जा भाइ अर्थ, तर फक भन्नु जरुरी रहेछ। मैले गएँ, म पनि गएँ होइन, ओ Pragyan how are you fuck, oh Kushal how are you fuck, सबलाई फक क्या। सबजना भने त इङ्ग्लिस नबोल, तेरो अनुहारमा सुहाउँदैन अरे भाइ, अब के गर्ने, छोडिदिएँ। त्यो पनि छोडिदिएँ मैले, त्यो पनि बोल्न छोडिदिएँ, फक सक पनि नेपाली भाषामै गाली दिन थालेँ। अनि त्यसपछि अब ल पर्ला जस्तो भयो क्या, मेरो नि पर्छ क्या, त्यसरी नहेर्नुहोस् होइन, ल पर्ला जस्तो भयो होइन। 2-4 दिन त्यो केटीले खुब हेरी, म पनि हेरेँ, उसले नि हेर्ने, मैले पनि हेर्ने भयो। तर नजिक गएर थाहा पाएको ऊ त डेँडी पो रहेछ त, दाहिना हेर्दाखेरि देब्रे हेर्दो रहेछ। त्यस्तो भयो क्या मसँग होइन। सो thank you है, it's my time होइन, से टु बाबाई। यो चाहिँ मैले इङ्ग्लिस रटेर दिएको होइन। Anyways hope you will like it, र अरू अरू दिनहरूमा पनि अझै नयाँ नयाँ आउँछ। Thank you very much.